विशेष गरेर आज हामी केही सजग युवाहरूद्वारा एउटा नयाँ मञ्च सुरु गर्न गइरहेछौँ र त्यो मञ्चको नाम जनाधिकार मञ्च एवं पिपल्स राइट्स फोरम। आज 13 फेब्रुअरी 2022 को दिन हामी यो स्थापना गर्न गइरहेछौँ र यसको मूल उद्देश्य चाहिँ संक्षिप्तमा भन्नु पर्यो भने यो मञ्चले भोलिको दिनमा सामाजिक जति पनि सामाजिक अधिकार एवं सामाजिक सेवा भनौँ या सामाजिक कार्यक्रम भनौँ, त्यति मात्र नभएर यो मञ्च पूर्ण रूपले अराजनीतिक हुँदा हुँदाखेरि पनि यदि समय र परिस्थितिले चाहेको खण्डमा हामी राजनीतिक मुद्दाहरूलाई पनि लिएर हामी सेवा प्रदान गर्नेछौँ। तर राजनीतिक मुद्दा, राजनीतिक इस्यु भन्दाखेरि चाहिँ हामी कुनै पनि चुनावमा जाने छैनौँ, हामी कुनै पनि त्यस्तो खालको काम गर्ने छैनौँ जसले चाहिँ कसैलाई व्यक्तिगत रूपमा आक्षेप या हानि पुगोस्। र यो नाममा नै जनाधिकार मञ्च भएको कारणले चाहिँ हामी समग्रमा जनता जनार्दनको निम्ति यो जनाधिकार मञ्चले सेवा पुर्याउनेछ र जनताको अधिकारको निम्ति पनि बोल्नेछ। मैले अघि नै भनिहालेँ, हामी आफै चाहिँ यस्तो राजनीतिक षड्यन्त्रहरू, राजनीतिक चलखेलको बिचबाट पोलिएको भिजेको युवाहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो आफ्नो खुट्टामा उभिने प्रयास गर्दैछौँ। यसको निम्ति हामीलाई म यो मिडियाबाट समस्त जनता जनार्दनलाई अनुरोध गर्न चाहन्छु, हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ। हामी जहिले पनि हामी आफ्नो बलबुतामा, हामी आफ्नो खुट्टामा उभिएर काम गर्नेछौँ। हुनु त यो मञ्चमा हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकबाट समग्र साथीहरू हुनुहुन्छ, तर आज उहाँहरूको कतिपय व्यक्तिगत कारणले गर्दाखेरि उपस्थित हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि भविष्यमा गएर अब हामी यहाँको बादमा दार्जिलिङमा पनि कार्यक्रम गर्नेछौँ, खरसाङमा गर्नेछौँ, मिरिकमा गर्नेछौँ र त्यहाँ साथीहरूले हामीलाई पर्खिरहनु भएको छ र आज उहाँहरूले समय दिन सकेनौँ। र अहिले घडीमा हामी कालेबुङबाट म स्वयं तुप्देन भोटिया, त्यसरी नै हाम्रो साथी वीरेन भुजेलज्यू, अर्पण गुरुङज्यू, हाम्रो चन्दन परियार भाइ, हाम्रो सोङदेन लेप्चा भाइ सँगसँगै हामीलाई टाढै रहेर पनि हामीलाई सधैँ नै माया गर्ने, हामीलाई सधैँ नै हामीलाई एडभाइस, सजेसन कुनै पनि रूपमा हामीसँग साथमा जोड्ने हाम्रो पुरन छेत्रीज्यू पनि हुनुहुन्छ। उहाँ सँगसँगै केन्जा फोनिङज्यू पनि हामीसँग एउटा मोटामोटी यो चाहिँ एउटा टिम हो। तर यसको बादमा पनि हामीसँग कालिम्पोङभरि, दार्जिलिङभरि, खरसाङभरि हाम्रो शुभचिन्तक, हाम्रो युवा साथीभाइहरू हामीसँग जोडेका छन् र भोलिको दिनमा कुनै कार्यक्रम गर्नु पर्यो उहाँहरू सबैजना उपस्थित दिनेछन्। उहाँहरू कि जुन प्रकारले भारत सरकारले हाम्रो यहाँको क्षेत्रफललाई लिएर 1954 सालमा एउटा त्यस्ताको भारत सरकारले ल्यान्ड एब्जर्ब एरिया एक्ट बनाएर हाम्रो भूभागलाई त्यहाँ गाभ्ने, बङ्गाल प्रोभिजनमा गाभ्ने काम गरियो। त्यो 2018 को नोटिसले, 2018 को भारतको ग्याजेटले त्यो एक्टलाई खारेज भएको उहाँहरूले एउटा नोटिफिकेसन गरिसकेपछि हामी सबभन्दा पहिला चाहिँ यो विषयमा अध्ययन गर्ने र यो विषयमा अध्ययनको क्रममा यदि हामीले हाम्रो क्षेत्रीय प्रतिनिधिहरू समक्षमा यो विषय लिएर कुरा उठान गर्न पर्यो भने पनि उहाँहरू समक्षमा हामी समय माग्ने, हामी यहाँसम्म कि यो विषयमा हामी भारतको प्रधानमन्त्रीसम्म हामी पुग्ने प्रयास गर्नेछौँ।
अच्छा, आज जो विशेष सिनियर